धेरै अरू ट्र्याकमा चाहिँ एकै ठाउँमा दुईवटा कुरोहरू देख्न पाइन्न, तर यहाँ चाहिँ दुइटै दुइटै मनोरञ्जन एकैचोटि लिन सकियो कि।
बस्ने व्यवस्थापनदेखि लिएर चाहिँ अलिकति म्यानेज गर्न सक्यौँ भने चाहिँ यो ठाउँ चाहिँ अझै धेरै नै चाहिँ पर्यटकीय क्षेत्र हुनसक्छ।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 नार्च्याङमा रहेको अन्नपूर्ण आधार शिविर र मौरिस हर्गोज पदमार्गमा पर्यटकको चाप बढेपछि व्यवस्थापनमा समस्या भएको छ। नार्च्याङदेखि आधार शिविर जोड्ने पदमार्गको हुमखोला, फुतफुते, साँधीखर्क, गुफाफाँट, भुस्केट र पञ्चकुण्डमा रहेका रेस्टुरेन्टको क्षमताभन्दा बढी संख्यामा पर्यटक आएपछि आवास व्यवस्थापनमा समस्या भएको हो। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले अस्थायी संरचना बनाएर 50 जना क्षमताको रेस्टुरेन्ट सञ्चालनका लागि अनुमति दिए पनि 3 गुणा बढी पर्यटक आउन थालेकाले उनीहरूलाई बास बसाउन र खाना खुवाउन समस्या भएको व्यवसायीहरूले बताएका छन्।
योभन्दा अघिल्लो सालमा चाहिँ लगभग 3000 4000 जस्तो मान्छे आएको थियो भने अहिले अत्यन्तै नै त्यसको डबल त्रिपल बढिरहेको छ। र यो रुटमा अन्नपूर्ण बेस क्याम्प घुम्न आउने पर्यटकहरूले चाहिँ यहाँ चाहिँ बस्नेको चाहिँ असुविधा भइरहेको छ। किनभने हामीलाई यहाँ होटलको व्यवसाय गर्ने भनेर दिनुभयो, तर यहाँको चाहिँ क्यापेसिटी बढी नबनाउनुहोस् भन्नुको कारणले हामीले बढी क्यापेसिटी बनाइएको छैन। र टेन्ट मेरोमा अहिले हाललाई चाहिँ लगभग 100 त्यही 15-20 जनाको क्यापेसिटी छ र मेरो पर्सि मात्रै नि 8वटा टेन्ट आउँदैछ।
विक्रमसम्मत 2068 सालमा पहिचान र 77 सालमा घोषणा भएको मौरिस हर्गोज पदमार्गमा 2 वर्ष अघिदेखि पर्यटक आउन थाले पनि गत वसन्तयामदेखि अस्थायी संरचना बनाएर स्थानीयले होटल सञ्चालन गरेका छन्। यसअघि पर्यटक आफै बन्दोबस्तीको सामान लगेर जानुपर्ने बाध्यता थियो। दशैं लगत्तै अन्नपूर्ण आधार शिविर जोड्ने पदमार्गमा नेपालका विभिन्न ठाउँबाट घुम्न आउने पर्यटकहरूले मौरिस हर्गोज पदमार्गमा चहल पहल बढेको छ। सञ्चार माध्यम र सामाजिक सञ्जालको दृश्य तथा समाचार देखेर अन्नपूर्ण आधार शिविर पुगेका पर्यटकहरूले बास नपाएको गुनासो गरेका छन्।
यो ठाउँ चाहिँ मैले विशेष गरी मिडियाबाटै चाहिँ अहिलेको सामाजिक सञ्जालहरूबाटै थाहा पाएर चाहिँ तपाईँको मेरो यो दसैँको सेकको ट्र्याक थियो, अलिकति त्यो अहिले नेपालको प्राकृतिक प्रकोपले गरेर अहिले अलिकति पछाडि सर्यो। अनि ठाउँ ट्र्याक त्यति अप्ठ्यारो पनि होइन।
म चाहिँ काभ्रेको बनेपाबाट आएको हो। यहाँ चाहिँ हामीले खासमा एबिसी नर्थ एबिसी चाहिँ यो धेरै टाइमदेखि चाहिँ होइन, भर्खर भर्खरै रिल्सतिर भिडियोहरूतिर चाहिँ धेरै नै देखेको भएर चाहिँ हामीलाई यो ठाउँमा चाहिँ एकदमै आउन मन लागेर आएको हो। अनि यो ठाउँमा चाहिँ जे होस् ट्रेकिङ ट्रेलहरू पनि पहिलाको तुलनामा चाहिँ अहिले अलिकति धेरै राम्रो भएको रहेछ, तर अलि थोरै चाहिँ व्यवस्थित ढङ्गले चाहिँ यसलाई अझै गर्न सक्यौँ भने अझै धेरै हुनसक्छ होइन। त्यो चाहिँ मलाई लागिरहेको छ होइन। जस्तै अब यो होटेलहरूदेखि लिएर बस्ने व्यवस्थापनदेखि लिएर चाहिँ अलिकति म्यानेज गर्न सक्यौँ भने चाहिँ यो ठाउँ चाहिँ अझै धेरै नै चाहिँ पर्यटकीय क्षेत्र हुनसक्छ। अलरेडी नै हो, तर पनि यसको पनि अझै धेरै नै हुनसक्छ भन्ने चाहिँ मलाई लागिरहेको छ।
म चाहिँ अमेरिकामा बस्थेँ अनि यता दसैँ तिहारको छुट्टीको लागि आएको। अनि मेरो घरसँगै नजिकै बस्ने मेरो स्कुलको साथी नानीराम कार्कीले चाहिँ जाउँ न त ट्रेकिङ भनेर चाहिँ उसले चाहिँ सल्लाह गरेर उसले सबै प्लानिङ गरेर चाहिँ उस सँगसँगै हामी आयौँ। हामी हिजो आइपुगेका थियौँ। अनि त्यसपछि जे होस् यहाँ राम्रै उपस्थिति रहेछ हाम्रो नेपाली आन्तरिक ट्रेकर्सहरूको, खुसी लाग्यो त्यो देखेर। अनि अलिकति त्यही अब बस्ने ठाउँ यताउता साइनहरू होइन, ट्रेलहरू अलिकति राम्रो व्यवस्थित गरिदियो भने त सबै राम्रै छ। यो
नार्च्याङदेखि हुमखोलासम्म 20 किलोमिटर गाडी र त्यहाँबाट 18 किलोमिटर पदयात्रा गरेपछि समुद्री सतहबाट 4150 मिटर उचाइमा रहेको अन्नपूर्ण आधार शिविर पुग्न सकिन्छ। हिमाल र फेदीमा रहेको पञ्चकुण्ड ताल यहाँको प्रमुख आकर्षण हो।
मैले जे सोचेको थिएँ पहिले हिँड्ने बेला त्योभन्दा अति धेरै राम्रो। यहाँ चाहिँ एकैचोटि दुई दुईवटा चाहिँ कुरो देख्न पाइयो कि, ताल पनि देख्न पाइयो, सँगसँगै चाहिँ हिमालहरू। धेरै अरू ट्र्याकमा चाहिँ एकै ठाउँमा दुईवटा कुरोहरू देख्न पाइन्न, तर यहाँ चाहिँ दुइटै दुइटै मनोरञ्जन एकैचोटि लिन सकियो कि।
पदमार्गमा फुतफुते लगायत झरना, पहाडी भूगोल, वनजङ्गल, वन्यजन्तु, पंक्षीहरूको अवलोकन गर्न सकिन्छ।
ठाउँ त एकदमै धेरै राम्रो छ नि, रमणीय ठाउँ छ नि, स्वर्गीय आनन्द आउने खालको ठाउँ छ यो। एकदम यहाँ आएपछि एकछिनको लागि सबै कुरा बिर्सिन्छ, सहरको कोलाहल, अनि नेचरमा डुबिन्छ एकछिन।
Yeah, it's been quite the adventure, I would say. We're at 4,000 meters, and that's already an experience, and the mountains are, well, we've never seen mountains so high, really. Yeah, so it's been...
This lake.
The lake is stunning, and it's also stunning to see how much it changes during the day.
It freezes at night, and then when the sun comes out, it starts to tame, and you just really feel the difference.
बस्तीबाट टाढा रहेको अन्नपूर्ण आधार शिविर र पदमार्गमा सञ्चार र विद्युतको समस्या छ। पर्यटक आगमन बढेसँगै उनीहरूको व्यवस्थापनका लागि टेन्ट र त्रिपालको गोठ निर्माण गरेर सेवा दिएका छन्।
मैले यो ठाउँमा चाहिँ, यो एरियामा चाहिँ सकभर तपाईँहरूले प्रत्येक ठाउँमा होटलको गर्नु दिने तर्क मिलाउनु होला।
फोहोर व्यवस्थापनको चुनौती पनि उत्तिकै देखिएको छ।
पञ्चकुण्ड तालमा मैले के भन्न चाहन्छु भने यहाँ आउने ग्राहकहरूलाई त्यहाँ कुण्डमा पौडी नखेलिदिनु होला, किनभने पञ्चकुण्ड तालको होटलको मान्छे होटलले त्यहीँ कुण्डको पानी तानेर चिया पकाउने त्यही पानी हो, खाने त्यही पानी हो, अनि भात पकाउने त्यही पानी हो। र त्यसमा फोहोर भएको कारणले मैले उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने पौडी नखेलिदिनु होला भन्न चाहन्छु। र तपाईँहरू अब योभन्दा अब आउने सालमा चाहिँ व्यवस्थित हुन्छ भन्ने आशा गरेको छु।